मलेसियाबाट आयो खुसीको खबर, अब पोल्ट्रि फार्ममा भिसा लगाएर जान सक्नुहुन्छ। सबै कुरा थाहा पाउन पुरा भिडियो हेर्नुहोला। नमस्कार साथीहरू, आजको यो भिडियोमा म कुरा गर्दैछु मलेसिया जान चाहने साथीहरूका लागि पोल्ट्रि फार्मको काम कस्तो हुन्छ, के के काम गर्नुपर्छ, पोल्ट्रि फार्ममा कस्तो काम हुन्छ अनि त्यहाँको जीवनशैली कस्तो हुन्छ भन्ने बारेमा यो भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा म तपाईहरूलाई जानकारी दिन्छु पोल्ट्रि फार्म भनेको के हो त। सिधा भन्नुपर्दा यो कुखुरा पाल्ने, खुवाउने, अन्डा निकाल्ने र सफा राख्ने ठाउँ हो। मलेसियामा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्ता फार्महरूमा काम गर्दैछन्। अब कुरा गरौँ मलेसिया पोल्ट्रि फार्ममा तपाईले के के काम गर्नुपर्छ त। दैनिक रूपमा कुखुरालाई बिहान बेलुका दाना खुवाउनु पर्छ। दाना राख्ने ठाउँ, पानीको ट्याङ्की, फार्मको फर्श सफा गर्नुपर्छ, अन्डा निकालेर राख्नुपर्छ, अन्डा टिप्नुपर्छ। बिरामी कुखुरा भए त्यसलाई अलग छुट्टै राख्नुपर्छ। कहिलेकाहीँ फार्मको भित्र बाहिर वरिपरि सफा चिटिक्क गर्नुपर्छ। काम गर्दा तपाईले धेरै कुराहरूमा ध्यान दिनुपर्छ, जस्तै सफाई र सुरक्षा त्यहाँको पहिलो नियम हो। मास्क, ग्लोभ, बुट जस्ता कुरा अनिवार्य हुन्छ, किनभने फार्ममा धुलो र गन्ध धेरै हुन्छ अनि संक्रमणको डर पनि हुन्छ। त्यसैले सुरक्षामा पनि ध्यान दिनुपर्छ। तपाईलाई नयाँ नयाँमा अलि गाह्रो पनि हुन सक्छ, तर बिस्तारै काम गर्दै जाँदा सबै कुरा ठिक हुन्छ। अब तपाईलाई जानकारी दिन्छु काम चाहिँ कति घण्टा गर्नुपर्छ र सेलरी के कस्तो पाइन्छ। अधिकांश फार्ममा दिनको 8 देखि 12 घण्टासम्म काम हुन्छ। हप्तामा एक दिन बिदा पाइन्छ। कहिलेकाहीँ ओभरटाइम पनि गर्नुपर्छ। ओभरटाइम भनेको अतिरिक्त समयको काम जसको तलब छुट्टै हुन्छ। सेलरीको कुरा गर्दा अहिले मलेसियामा बेसिक 1700 छ। तपाईले बेसिक प्लस कहिलेकाहीँ ओटी पनि पाउन सक्नुहुन्छ। लगभग तपाईले मलेसियाको 2200 देखि 2300 रिङ्गिट भन्दा माथि नै कमाई गर्न सक्नुहुन्छ। खाना र बस्न कहाँ हुन्छ त? धेरैजसो फार्ममा कम्पनीकै व्यवस्था हुन्छ। तपाईलाई बस्न होस्टेल जस्तो कोठा दिइन्छ जहाँ अन्य कामदारहरू सँगसँगै बस्नुपर्छ। खाना कहिलेकाहीँ आफै पकाउनुपर्छ। कुनै कुनै राम्रो फार्म छ भने खाना दिन पनि सक्छ। धेरैजसो आफैले पकाएर खानुपर्छ। सुरुका दिनमा अलि गाह्रो लाग्न सक्छ, तर बिस्तारै सबै कुरा सिकिन्छ। यहाँ इमान्दारीले काम गरेमा राम्रो कमाई गर्न सक्नुहुन्छ। तपाईले आफू र आफ्ना घर परिवारलाई पनि खुसी राख्न सक्नुहुन्छ। तपाई 2025 मा मलेसिया पोल्ट्रि फार्म कामका लागि जान चाहनुहुन्छ भने नेपालमा सम्पूर्ण कागजी प्रक्रिया पूरा गरेर नेपाल सरकार र मलेसिया सरकारले आधिकारिक रूपमा कामको डिमान्ड पठाएको मेन पावर गएर भिसा लगाएर जान सक्नुहुन्छ। आशा छ साथीहरू तपाईलाई पोल्ट्रि फार्मको बारेमा राम्रो जानकारी भयो होला। यदि तपाई मलेसिया जान सोच्दै हुनुहुन्छ भने यो भिडियोले केही सहयोग पुर्याएको होला। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। फेरि चाँडै अर्को जानकारीमूलक भिडियो लिएर आउनेछु। तबसम्म म धनेश बिदा हुन्छु। नमस्कार, जय नेपाल।